लागत कम छ भने त बनाउनु भएन।
अब
अँ।
खुइजेरीको यो लिस्तुङ खोला हुन्छ कि के खोला रे, के पो भन्छ?
त्यो हामीले त लिस्तुङ खोला नि त, यहाँको मान्छेहरूले त के खोला भन्छ, ए सिमरा भन्छ के।
लिस्तुङ खोला। ए सिमराट खोला रे। ए
लिस्तुङ खोला हो त्यो, पर पुल हालेकोलाई जति झर्ना आउनेलाई भन्ने रहेछ, त्यसलाई सिमरा खोला भन्ने छ।
ए हो, ए ए ए हजुर हजुर,
अनि अस्ति अनि भेनालाई गाडी ल्याएर पठाएको हिमा फसेछ क्या, त्यसलाई हिलो गर्दैछ टिप्परले।
ए हजुर हजुर,
म कुसुमे बस्यो अनि भेनाले गाडी लिएर आएर त यहाँ फसेछ नि त, तल यस्तो यस्तो गाडी फस्यो भने कहाँ त लिस्तुङ खोला हुन्छ नि त, उता खुइजेको गाडीलाई है त्यहाँ लिस्तुङ खोला नि गाडी फस्यो भेनाले ल्याएको यस्तो यस्तो त गइटो तानिदिनु त भनेको त गएछ त्यो दाइ त उता गएछ, उता है उता गएको त गाडी छैन।
छैन छैन, गाडी छैन।
कहाँ भाइ लिस्तुङ खोला के यहाँ छु म, यहीँ छैन त।
ए
मेरो मैले बाटो पढ्दाखेरि आइतबार खेल्ने खोला थियो, घर आएर स्कुल जानु आयो,
गदिला मार्ने
अँ
यहाँ आएर चाहिँ बाहुन जाने
साथीहरू
के के त्यसको आँखालाई चाहिँ ढुङ्गाले हान्ने क्या दाउरा रातो।
अँ
ए भने घर आएर निक्लिँदा यहाँ आएर बेलुका उहाँ कोठामा जाने कि कहिले सोमबार आएर बिहिबार पर्ने, सोमबार आएर बिहिबार पर्ने, फेरि सुबह आएर पनि छिटै नै आउनु चाहिँ। स्कुल जानु भनेको है।
बाटो त यस्तै छ अब, यता त जम्मै यस्तै होला अब।
त्यस्तै हो।
ए पर खुइजुरीको यता उसमा बनाएको रहेछ अलिअलि नाला नाला। अब त
अहिले बाटो यहाँ माथि नै छ त।
एकदम उकालो थियो, अहिले चाहिँ अलिक उस गरेछ, बेली गरेर भित्र
पहिलाको पुल
माथि अहिले
माथि बाटो होइन। काँधो ठुलो ढुङ्गा परेछ भने त, ढुङ्गा हो कि के परेछ?
कति महिना लाग्यो खोइ त हौ।
ए खुइजुरी उता देखियो, यहाँ छोडिरहेको हामीले खुइजुरीलाई। अब ल्याङ्ग आइयो।
त पैसा।
हो त भेट पाएको ढुङ्गा ठुलो थियो।
ए अँ है,
हो अस्ति ठुलो थियो कि जस्तो,
हजुर हजुर, ठुलो ठुलो थियो फरेको है।
ए ठुलो थियो, 3 महिना लाग्यो खायो।
बाबा अझै रहेको रहेछ यत्रो। आमामा बजारतिर कति काम लाग्थ्यो होला है त्यो पोखरातिर जस्तै भए। वा ढुङ्गा अब के हो। अब त
बोर्डिङ जति बन्द गर्यो भने त स्कुल त चाहियो नि। अनि फेरि स्कुल चाहियो, विद्यार्थी छैन भनेर चाहिँ हटाइदियो भने त फेरि बल्ल बल्ल लिएको स्कुल त जाने भयो नि गाउँतिर होइन। त्यसले पनि अब विद्यार्थी त बनाउनु अब त्यो पहिलाको जस्तो लापरवाही हेर्दैन होला कि अहिलेकोहरूले त्यो कुरा। त्यो विद्यार्थी 3जना छ, 6जना मास्टरले तलब खाएको छ त गाउँठाउँमा के।
नि। ए यहाँ चाहिँ फेरि एउटा रहेछ जेसिबी, कता कतादेखि त्यो जेसिबी भन्ने यो।
हामीले सर भने त एउटा क्लासमा मान्छे होइन नि।
खाली छ।
बोर्डिङ स्कुल खारेज गर्नै पर्छ कि यो सर।
शिक्षणीयले त एउटै भन्नुपर्छ कि देशभरि हातै मनी नपर्ने।
हजुर हजुर, हो के र पो। ज्ञानेन्द्र साईले बेसरी कराउँ त गरे त्यो खोरी उखरी यो बोर्डिङ स्कुल खारेज गर्नु भन्ने
त्यसले गर्दा त नि गाउँ बिग्रिएको। बच्चा पढाउने होइन, यो बुढा बितेको भने बच्चा पढाउने भने बुढी बजार टापको छ, त्यहीले गर्दा कति घर बिग्रिएछ।
हो नि, हो नि। हो गाउँ हो नि, जम्मै लथालिङ्गै नि, घरबार बिगेर जम्मै अब आइमाईहरू नि।
तल्लाङको को त अब फोटो आएर बच्चा झन् अब गुवाहाटीको नामले त्यहाँको तल्लाङको त्यो वडा चाहिँ एउटा लिडर जस्तो हुन्छ नि, त्यसले झाराहरू कटाउने के गर्ने होला त। अब फलानाले झारा लाउला जस्तो। तपाईँहरू जस्तो सरकारले कुनै बजेटहरू 50-50 ल्याउँछ नि, त्यसलाई स्वीकार्नु नै पर्छ क्या जनताले। क्या 50 के गर्ने भन्दाखेरि सरकारको पैसा 50, त्यसले मेटेरियल खरिद गर्ने, अनि श्रमदान चाहिँ जनताले गर्ने। आफू हिँड्ने बाटो त हो, आफ्नो ठाउँ बनाउने हो नि होइन।
त्यो नै
हो, त्यसो गरे पो विकास हुन्छ त। अनि त्यो सरकारको बजेटमा आँखा गार्नु लाग्यो भने त त्यो त जम्मै फाइदा खाने रे क्या, त्यही बजेटमाथि त्यो कहाँ हुन्छ?
आफू हिँड्ने
त्यो आफ्नो देश बनाउनु छ यार। त्यस्तो छ भनेर भिडियोतिर बोलियो, गल्ती त बोलिएको छैन। कहाँ चाहिँ लेसपार क्याङ खुइसेरी बाजुङ मान्छेहरूलाई चाहिँ साथी भाइहरूलाई चाहिँ यहाँ चाहिँ यस्तो रहेछ धन्दा क्याङमा चाहिँ।
केरा पनि यस्तो केरा पनि यस्तो।
अब तल नि
अब जमिन तात्यो, तातिने आयो क्या
बाटो देखाऊँ भने
त्यहाँ अझै देवी खान त लगाएको छ नि के त फल त।
अन्त नि
चौरो नि हुने थिएन पहिला, चौरो नि हुने थिएन।
घर जान्छ नि भयो नि त, पिरो नि त गाउँतिर
अहिले त धेरै औलो भइसक्यो कि घर माथि माथि नि।
त्यतै बुढा मात्रै
माथि।
क्याङ आइयो। क्याङको गाउँ, क्याङ त अघि नै आएको आउनु त, तर गाउँ देखिएछ।
होइन झर्नुहुन्छ कहाँ झर्नुहुन्छ?
ए
ल ल, ऊ तल छ क्याङको गाउँ चाहिँ। ल ल।
ल ल बस्नु होला।
यहाँ नि तलैबाट पुला उठाएर रहेछ, उठाउनु त। यहाँ चाहिँ यता कलभर्ट बनाउनु पर्छ।
अब हाम्रो समाजले बुझ्ने कुरा यो बुढाली भुपूहरू छन्, उनीहरूको पेन्सनलाई कसरी बचाउने भन्ने कुरा सोच्नुपर्ने हो कि खास होइन। अब भोलि चाहिँ के अरे फेल गरिएन भने
ल यहाँ त यतै आउनु होल्डिङ गरिदियो।
ट्र्याक्टरको ढाला के भइछ त्यो वेल्डिङ गर्दै हुनुहुँदो रहेछ। यहाँ चाहिँ तल क्याङको स्पोर्ट ग्राउन्ड झलक राम्रोसँग देखियो। क्याङतिर आइँदैछ हामी। यहाँ
साइला भन्नु के त?
यहाँ नि अलिअलि त यहाँ त नि सुरुवात त गर्नु त गरेको छ अलि हल्का फुल्का।
त्यति बेला त काम दामी टन्ने थियो, घटाएको त गयो।
त्यही त अहिले त
फेरि दाजुले पैसा दिनु नसकिरह किन्न एक जग्गा त थुप्रै ल्याएको थियो मान्छेले।
हजुर दाइ। हेलो।
लेसपारको तल्लो गाउँ देखियो पहाडी।
हजुर। गाउँमा अलिकति थोरै पार्सल रहेछ तल्लाको दाइले ल्याएको, ढिलो भयो, यता पुऱ्याइदिनु पर्छ नि, पुगिरहेको छ, यसो पुऱ्याइदिनु लिएर आएको।
क्याङको गाउँ यता तल छ देखिन्न अब गाउँ चाहिँ तल्लो क्याङको।
अनि घरै हुनुहुन्छ दाइ? अन्त नि भाइहरू गयो त नि? अन्त नि के हुन्छ के हुन्छ? के हुन्छ? त्यो पाटोहरू कस्तो बनाएको छ हेर्नु जाऊँ भन्ने पुऱ्याइदिन्छु भनेर मान्छे
पाती चौराहरू।
हजुर।
ए यहाँ नि सिमेन्ट घोल्ने
ल है दाइ।
माइला माइला के भन्छ?
गाउँ गएर अन्त दाइले पार्सल ल्याउनु पर्ने छ, ढिलो भइदो रहेछ, के गर्दा अन्त पुऱ्याइदिएर आउनु पर्ने भयो आएको पुऱ्याइदिनु।
ए अन्त नि ए पुतली नि गाडी यहाँ छ अरे।
ए पुऱ्याउने
पुऱ्याउँदै त हराउने तल
छोडिदिनु पर्छ एक्लै।
बस्न पायो नि त।
ए
बिचरा एक्लै के बस्छ
यहाँबाट गइजा माथि कामीको उमा के अरे धनसामा केही समय बस्छ।
अँ अँ
फेरि अहिले हो त के अरे लुखारको के हो यति कटेज बनाइदिएको छ त्यहाँ
ए
यहाँ नि यस्तो उकासे छ झन्डै झन्डै
आलु रोप्छ होला त नि।
है।
पुरा त त्यो काम नि बनाएको छ।
कहाँबाट माथि उमा सुना नि कटेज बनायो, बोट बनाइछ त्यो बस्छु।
बिचरा एक्लै है, कहाँ बस्ने के गर्ने?
तर एकल एकल भत्ता के यसले वृद्ध भत्ता पाएको छैन त्यसले त।
ए
त्यही त आएको त्यसलाई त पेन्सनमा आफ्नै बस्छ नि भयो।
त्यो नि हो नि, जब उसी उसी जान र उसी खाने उस गर्ने उसले थिएन होला त त।
दार्जिलिङमा। यो कमाएको अब सरकारको पैसा
त्यही त
भिडियो खिच्दैछु, अर्कोको कुरा नगरौँ त्यति।
ए।
अलि धेरै न गऱ्यो नि राम्रो। फेरि अरू कुरा काटेछ भिडियोहरू। हो यहाँ चाहिँ अलि केङ्गरीको घुम्ती चाहिँ यही हो होइन, साह्रै अप्ठ्यारो चाहिँ यही हो सबैभन्दा। यहाँ चाहिँ अलिक भिरालै छ, यहाँ अलिक निकै तर्ती पुर्याउनै पर्ने रहेछ कि।
पछि त बनाउँछ न मिलाउँछ लेभल।
ए
गाउँमा सिसी मुक्त त गरेको छैन होइन?
हजुर।
ए सिसी आइटम के
सिसा त लान्दिनँ है के हो?
सिसा मात्रै यो नपाउने नत्र अरू बजारको औषध त पायो, अरू त रमसम पायो, बियरहरू पाउँछ।
हजुर हजुर। ए उता मेग्दीतिर त बिल्कुल बन्द।
ए धेरै ठाउँ बन्द छ।
हजुर स्थानीय कोदोको कोहीले जौको जान बनाउँदो रहेछ, झिँतिर त्यो जौको जान बनाउँदो रहेछन्, त्यो देखाइयो।
स्थानीय खाने क्या
झितिर जानुभयो त?
हजुर
तारे घुमेको फेरि पानी
क्याङ
अँ अँ
सर्पिजा होइन, म्याग्दी जान जोमसोम
अनि नार्चेङ
गुम्बा छ।
अझै घुम्नु छ मेघदीतिर, अझै कता कता घुम्नु छ, अझै बाँकी छ। घुम्नु मन लाग्छ बेसी। अब कस्तो साथी हुनु पऱ्यो के फेरि एक्लै घुम्न त हुन्न क्या फेरि। यसो दुई तिनजना साथीहरू हो भने ठिक हुन्छ।
त्यहाँ के अरे
त चारजना ठिक्क हुन्छ क्या, चारजना।
त्यो उसो गरेर त्यो सिसी बन्द गरेर त मान्छे नि कम मऱ्यो रहेछ।
अँ।
त्यही रौसी के के रौसी खाँदै बजार
हाम्रो देशमा
त्यो पो ठिक लाग्यो म त। वहीँको आफ्नै बिक्छ नि होइन, आफ्नै पैसा गाउँमै रहन्छ क्या, त्यस रहन्छ क्या।
गाउँमा हेराउँछ ठिक हो भने
प्रायःले फेरि जौ औवा गहुँ के कल्ला प्रायःले त्यही लगाएको
त्यो त राम्रो हो, तर हाम्रो गाउँमा त के हो रक्सी नि त्यति पैसा नि त्यसै हुन्छ भने त के पानी जस्तो रक्सी बनाउने, एकदम एक्लै खाइसक्यो नि नलाग्ने रक्सी बनाउँछ कि हो त्यस्तो के। हाम्रो गाउँमा त त्यस्तो गर्छ नि, के हो यसो अलिअलि खानु भन्ने बनाउनु भयो।
फेरि चरक्क बनाउँदाखेरि फेरि त्यो के के दबाई हाल्नु पर्दो रहेछ क्या भन्छ फेरि के। त्यस्तो रौसीले फेरि असर पार्न नि त्यो कमलो के, त्यो पानी जस्तो रौसीले बरु असर पार्न जिउलाई।
असर पर्छ। बिस हो कि बिस मिसाउने हो।
त्यो चरक्क बनाउने नै त्यो के के को दबाईहरू के के हालेर के केमिकल के के मिसाउँछ कि त्यसले हो चरक्क बना।
दबाई कम गर्नु पर्यो अनि पानी मिसाउनु भएन फेरि त्यो रौसीमा के कुरा त्यो पानी मिसाउनु चाहिँ भएन। अब त्यो मान्छेले फेरि पानी मिसाइदिन्छ कि।
पानी हालिदिन्छ, अलिक कडा भने तातै तातो पानी हालिदिन्छ।
हजुर, त्यहाँदेखि जौको जान अच्छा हुँदो रहेछ, किनभने हामीले भुइँ पूजा गर्दाखेरि जौको जानै खाइन्छ नि त। त्यो उमा त बेच्ने रहेछ कि यत्रो के भन्छ कप, हजुर झिङमा के भन्छ त्यो स्टिलको गला हुन्छ नि, हो त्यहीमा।
झी
अहिले त हिउँदो होइन, बाटो राम्रै हो त, पोहोर कति बेला हो है गएको एकचोटि मिल्न मुसाउले रक्सी खाइछ कि त्यो पाखा पानी हाम्रो पुर्ख्यौली उथलो हो, जाम भन्ने लगाइछ, जाम कि जाम भन्ने लगाइछ।
हजुर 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 अँ अँ ए तपाईँ जानु है त?
हजुर है
त्यो मिठो लाग्यो
ए
है कति पाखा पानी गइछ, कति आज गइयो भोलि बसी आइदिन्छु कि।
पानी।
हजुर।
ठुलो गाउँमा पस्नु होला तपाईँहरू।
त्यो माथि डाँडैमा त्यो होटल ढलान घरको दुई तले तिन तले होटल रहेछ,
अँ अँ
ए त्यसो हामी बस्ने अब भन्नुहुन्छ।
त्यो तारा हान्ने क्या, तारा शेरपूजा के हो।
अँ त्यही हो, आइनी बसेको तारा होटल। अँ हजुर, शेर पूजा, हजुर हो, शेर
हो।
हो त्यो बसेको
पूजा भन्नुहुन्छ। हजुर हजुर। हामी नि गएर बसेदेखि एक रात बसी त आइदेखि।
साह्रै जाडो हुने ठाउँ रहेछ।
अँ जाडो त बिहान पाखामा निकै जाडो हुन्छ त्यति।
हाम्रोतिर अन्त धेरै जाडो कि डाँडामा भइसक्यो कि किन है त्यसै जाडो हो।
हो बिहानमा त फेरि तातो घाम लागेर तातै भयो त अस्ति त।
रक्सी आइज पुर्ख्यौली तल हेर्न जान्छ घुम्ने जान्छ भन्ने गाडी ठाडो भन फेरि उठ्यो नि लाग्ने, फेरि उठ्यो नि सुत्त। म त एक्लै एक क्वार्टर त्यो खुकुरी कुखुराको मासु समातेर बसेको, एक्लै त के को मिठो हुन्छ नि।
है त्यहाँ अन्त नि हामीले त्यतिखेर त उसै नगरेर त्यस्तो पाउने थिएन, रौसी हो पारुवा ज्वाइँ खट्के बनाएर खाइयो। एक जग पहिला कति माग्यो भरे मामाले गएछन् र सुक्तार मामाले खासै पनि लो परेको त झन् एक जग्गै गरिरहेछन् र खाइ नसकेर जम्मै लट्ठु पऱ्यो खाइ। तल्लो आउँ, तल्लो बस्ती उपल्लो बस्ती देखियो, तल्लो बस्ती उपल्लो तल्लो देखिएछ। बाटो चाहिँ हेर्दै मैले नकाटिकन हालिदिएछु, हालेछु, हेर्नु होला बाटो यस्तै छ है। अहिले हामी चाहिँ किल्ती सहरा मुनितिर हो कि।
यो ढुङ्गा चाहिँ अस्ति पानी पर्दा खसेको ढुङ्गा त हो क्या।
हजुर। ए भाइ आमा त्यो हो डरलाग्दो पल्ट्यो भने त।
आज यस्तै बस्छ, बर्खा लाग्ने भने त के हाल्छ
होइन त आरे भाषे दिँदै
पहिरो जान्छ होला जस्तो लाग्छ मलाई।
कसरी अरे होला माथिल्लो बाटो गरे पक्का।
बाटो त ठिकै डर नहुने कि माथिल्लो बाटो, खोला नाला नहुने, त्यो एउटा रेसा खोला कतै जाने भने छैन कतै।
अघि
त्यो त डुर्लुङको बाटो त बाजु दाजुको त एउटा परा काटेको थिएँ, त्यहाँ कति डर लाग्ने थियो टाढा।
हजुर।
हो हो त्यहीमा
अनि त्यही ठाउँमा अप्ठ्यारो छ कि बाटो नै।
हो त्यहीमा अलिकति
माथिबाट आउँदा त ओह्रालो ब्रेक लाउँदै सजिलै जान सकिन्छ हो क्या, उताबाट आउनु त अलि दबाई हिँड्नुपर्छ, हो त
हो त
हो त नि
अलि उफार छ क्या।
हो हो त्यहाँ अलिकति उस गर्नु खनेर अलिक ठुलो बनाउनु पाए अलि हुन्थ्यो क्या। त्यहाँ खनेर अलिकति भेत्ता काटेर उकालो भयो भने अलिकति ठुलो बनाए।
भित्र काटेर कि अनि मजाको ढुङ्गाहरू कसरी फुट्दो
यो यसै ढुङ्गा चेक गर्नुको लागि चाहिँ खोदाल्दै खोदाल्दै आएको कि बाटो।
होला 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 होला। यहाँ त नि ढुङ्गा चाहिँ जम्मै तल लैजानु होला अरे होइन, तल बाजुङतिर त्यो उता।
अहिले यता त पुरै
चौरो त
अहिले त किसिम बस्छ उयो उता उतिर क्या, ढोटेतिर हाम्रो उतिर क्या,
हजुर हजुर
ढोटे जो भन्छ के भन्छ पहिला हामीले हाम्रो त्यो खोला छेउछाउको उयो हो नि त, हाम्रो मनको भेनाले क्या खुर्सानी लगाएछन् जम्मै पहिला गएको त जोतेर बिलाएर किसिम गरेको छन्।
हजुर हजुर। मलाई पनि त्यस्तै गर्नु मन लाग्छ, ठिक गर्नु।
अहिले पो गएर डिलबाटो हेरौँ न।
हजुर हजुर ठिक गर्नुभएछ त्यही।
ए दसैँ खुर्सानी लगाउनु हुँदैछ अदुवा खुर्सानी।
त्यो फेरि खिच्दैछु अहिले त, नभन्नु पर्ने। एउटा मान्छे त्यो जातको मध्येमा गरिएछ, त्यहाँदेखि त बोल्नेमा अलिक विचार पुऱ्याएर बोलेका हुन्थ्यो भनेर रहेछ। मलाई फेरि यो भाइले चाहिँ, भीम भाइले चाहिँ त्यति चाहिँ काट्नु मिल्छ दाइ भनेर फेरि नजान्ने त्यहाँ बल्ल बल्ल युट्युबमा हेर्दै हेर्दै काटेछु मैले भिडियो। युट्युबमा त्यो अर्कोको कुरा गरेको त होइन, तर के के बोल्दा बोल्दै म चित्त दुखेछ। त्यसरी पछाडिबाट बोलेको कि त्यो खिच्ने मान्छेले बोलेको नि होइन।
यो पानी
रेसाको खोलाको यो हो कि यताको रे, पछाडिको हो कि अगाडि?
होइन त्यो चाहिँ भुतभुते भुतभुते
ए उता अगाडि गरेको। ए भूत, ए अँ उता त्यही भूत भुतभुते खोला, यो चाहिँ रेसाको खोला। यो त बर्खा त ठुलै हुन्छ नि होइन भन्ने त।
ठुलै ठुलै हुन्छ नि। अलि पछि त होइन त्यसो लान्छ होला, उलाल्नु पर्छ यो निकै मिल्छ, उकालो हुँदैन।
हजुर हजुर हो त्यो त खार्ने कुरो त्यहाँ रेसाको खोला।
अझै उकालो
हजुर लु नमस्कार छ रेसाको खोलालाई।
ए यहाँ
ढुङ्गा खोदाल्दै हाल्यो।
हजुर यस्तो छ है, यहाँ त बाहिर नि खोदले चाहिँ डोजरले। रेसाको खोला काटेर आइयो। अब परको चिपुलेटीको भिड।
यो त सेन्जेनु कतिखेरको हल्ला गर्ने
म त पाखै गयो भने कुहिरो लागेको ताइलिङ गोठथिङ हजुर त्यो परको पहिरो जाँदाखेरि के यत्रो डर गाई खाने हाम्रो टाइलीको गोर्खाले थर्काउने के ल पाखै गयो भने छु गरे केही देखिन्न त कुहिरो लगाएर भरे कुहिरो हराएपछि बादल हराएपछि हेरेको त यत्रुका डोरो।
परामा लट्किएछ के।
दुनेलाई घाँसले दुनेलाई।
खोइ वा घाँस त राम्रो राम्रो काटिरहेको थियो नि, दाने आउला निकै छ नि उता हेरेर जानु त है, हेरेर गएर पाखै पाखा।
यतिखेर त कति फागुन यतिखेर त लगभग लगभग माथि उकालिसकेको हुन्छ नि गोठ नि।
यतिखेर
के भन्छ अरे?
चैततिर हो कि कता हो, उकाली त गोठ माथि लेखेर गइन् लैन त चौरोबाट
उभिन्न कुइका सिरारी घाँस यो पहिला त भयो।
पहिला चैत। त्यो नि अनि
हामीले नि काटेको, मैले नि बर्खा बर्खा बिहा सिरारी गोठ त त्यति बेला त
ए वा ओइ
त्यो लौटी पनि खाँदैन नि त।
लोग्ने खाने अलैँची लाउने नि मैले खाने खाने फुरुङ फुरुङ बनाएको कि
होला। भित्रै भित्रै
बल्ल ठिक रहेछ।
सबैले अलैँची लाउने भयो।
गर्नु पऱ्यो के, गर्नु पऱ्यो गाउँमा नि त्यत्तिकै बाँझो फालेर होइन कि जग्गा। मैले त्यो एउटा चौरोमा के भन्छ यस्तै सामुदायिक खेती गर्नु मन लाग्छ क्या, मिलेर क्या, मिलेर जम्मै जग्गा पाखैलाई लिएर चाहिँ जम्मा गरेर सबै मिलेर गर्ने कि।
चौतारा बसेर भन्छ नि, यो चौतारा बसेर हेरौँ न।
हजुर
एकैछिन तल्लोमा आयो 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 ल है हजुर, यहाँ आयो। अहिले हामी यो ठाउँलाई के भन्छ अरे, पक्का यो ठाउँ देउराली, तल्लो गाउँको देउरालीमा छौँ।
देउराली
त्यो चौरोमा त्यस्तो के रोप्नु भएछ त्यहाँ?
खुर्सानी अकबरे खुर्सानी
ए मनकुमार भान्जाले हो कि? आमामा ए त्यस्तो गर्नुभयो रहेछ, देख्नुभएछ होला। मैले चाहिँ सेल्फी स्टिक लगाएर अलिक रुखहरूले छेउला। पहिला लेसपारीको खेती खाने जग्गाहरू तल यो यस्तो जम्मै वनमाराले ढाकेर बिजोग भएछ। उता चाहिँ तल्लो बस्ती पऱ्यो गाउँ, माथि ससरधारको डाँडाहरू पऱ्यो, घाँसको बुट्टाहरू।
कटै बनाउने कि गाई साई पाल्ने
ए नमस्कार हजुर हजुर भान्जा, आरामै हुनुहुन्छ?
सन्चै मामा आरामै घाँस
घाँस काटेर आउनुभयो? ए म लब्धी देखाइदिन्छु तपाईँहरूलाई, लब्धी
लौदी रहेछ त्यस्तो जङ्गल पल्ट्यो चितिमारा पाखान जङ्गल पल्ट्यो।
हजुर हजुर
खनेर
त्यो पुऱ्याउँदै त जम्मै घरहरू जस्तो
सिरबारीहरू त सिरबारी तल सिरबारी त्यो जम्मै जङ्गलले ढाकेर यहाँ कम्ता धेरै खेती हुन्थ्यो तल।
सिरारी त
खेती हुने ठाउँ यस्तो भयो। पर लोब्दी त अलि देखिन्न रहेछ, जम्मै जङ्गल हेर्नु न तल तल।
जम्मै जङ्गल भयो त्यहाँ पुरा।
तर भित्रभित्रै फानेको रहेछ।
यहाँ त कम्ता खेती हुन्थ्यो, त्यहाँ पनि खै छैन अहिले त्यस्तै।
डाँडा चौरो त्यस्तो भयो।
हजुर हजुर
तपाईँले अलैँची लाउने विचार के
पन्थाउँदैछन्
त्यो राम्रो आइडिया हो।
बाटो पिसनलाई अलिअलि बुद्धि पस्दैछ सबैको।
हो नि, गर्नु पर्यो कि गर्नु पर्यो यार।
गर्नुपर्छ भन्ने।
गाउँमा बसेर त्यत्तिकै घाम तापेर त होइन त।
त्यही हो, त्यसै बसेर के काम।
त्यो गरेर अब त्यो मजाको घाँस ल्याउनु भएछ हाम्रो भान्जाले। उता
बाबरे बाप।
उता पनि उस्तै घाँस बोकेर आउनुभएछ। यस्तो मजाको दुध नानी आउला जस्तो घाँस बोकेर आउनु भएको छ। अब ठोक्ने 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 हुन्छ कि ठोक्ने हुन्छ, ठोक्ने।
केही दिन त बस्नुहुन्छ मा
होइन।
यसपालि त बोक्न भन्छ।
नमस्ते।
ए
नमस्ते भान्जी, नमस्ते। सन्चै हुनुहुन्छ तपाईँहरू? अन्त नि वा के पाउँछ कि खोज्नुपर्छ, बेसरी खोज्नुपर्छ होला अहिले आउने त होइन कि बिहानै जानुभएको कि?
होटल नेता
पाउँछ अलिअलि त 10 बजेपछि नभए खोजाउनु।
ए हो, त्यसो भए त छिटै भारी पुग्नु पुर्याउनु रहेछ। त रेसोको पाखाहरू छ त, बाटो त्यहीँबाट आएको हामी, पर पारी खुइजेरी केङ उता गर्दै आएको हामी।
के रे होतै न त बाख्राहरूलाई के रे घाँस हाल्दिनँ नि, केही नि नने के सिक्नु काटेर ल्याउँदैन हाम्रो त यस्तो घाँस त।
त नि हाम्रो त्यो यत्री घाँस काटेर आउनुभएछ, त्यो भारी भारी छ घाँस।